Morning everybody. ल, आज हाम्रो एक्सर्साइज सर्कुलर मेजरको तेस्रो एक्सर्साइज यानि कि लास्ट एक्सर्साइज हो यो च्याप्टरको लागि। मेजरमेन्ट अफ एङ्गलको यो लास्ट एक्सर्साइज हो। यसपछि यो एक्सर्साइज खत्तम भइहाल्छ र अर्को च्याप्टर छ ट्रिग्नोमेट्रिक रेसियो। त हेर्नुहोस्, यो एक्सर्साइजमा हामीलाई के पढ्नु छ? रिलेसन बिट्विन, यो एक्सर्साइजमा हामीले पढ्नु छ relation between length of arc, radius and central angle। भन्नुको अर्थ पहिला हेर्नुहोस् के रिलेसन छ, एउटै लोजिक छ, एउटै फर्मुला छ यसको लागि। यहाँ लेख्नुहोस् relation between the radius, length of arc and the central angle। हेर्नुहोस्, यो भन्नुको अर्थ के हो, जस्तै एउटा सर्कल छ नि, त यो सर्कलको यहाँ सेन्टर ओ भयो र यो एउटा रेडियस, यो अलि मिस्टेक भयो, यो भयो अर्को रेडियस, यो पोइन्ट ए हो, यो पोइन्ट बी हो र यिनीहरूको बिचमा बन्ने एङ्गल थीटा छ भने हेर्नुहोस्, यसलाई भनिन्छ रेडियस। यो र यो इक्वल हुन्छ सर्कुलरमा, सर्कलमा दुईटै रेडियस या जति पनि रेडियस सेम हुन्छ र यो बी देखि लिएर ए सम्मको लेन्थलाई यल भनिन्छ। यल भन्नुको अर्थ हो लेन्थ अफ आर्क। यो जुन आर्क बनाइरहेछ एबीले, त्यसको लेन्थलाई भनिन्छ लेन्थ अफ आर्क। हेर्नुहोस्, यल भनेको के हो? लेन्थ अफ आर्क, are भनेको रेडियस, ठिक छ। यहाँ लेखिदिरहेको छु। ल, अब यो भन्नुको अर्थ यस्तो छ भने यसले के रिलेसन हुन्छ? Radius, length of arc L and central angle theta, यो तिनटैको बिचमा के रिलेसन छ भने यो तिनटैको बिचमा रिलेसन छ theta is equal to L by R, यो रेडियन, र थीटा रेडियनमा हुनु पर्यो। यहाँ लेख्नुहोस् theta is equal to where theta is equal to central angle या एंगल सबस्टेन्डेड एट सेन्टर पनि भनिन्छ यसलाई, एंगल सबस्टेन्डेड एट सेन्टर। यल भनेको लेन्थ अफ आर्क, ल यो पनि लेखिहाल्नुहोस्, एंगल सबस्टेन्डेड एट सेन्टर, यो लेन्थ अफ आर्क भनिन्छ र आर भनेको हुन्छ radius of the circle, radius. ल हेर्नुहोस्, यहाँ यो यल र आर कन्डिसन के छ? यल एन्ड आर, आर भनेपछि small r, R must be in same unit, यो must be of same unit, यानि कि एउटा मिटरमा छ भने अर्को मिटरमा नै हुनुपर्छ, सेन्टिमिटरमा छ भने सेन्टिमिटरमा नै हुनुपर्छ। एउटा त कन्डिसन यो छ र अर्को कन्डिसन छ कि यो जुन theta, theta must be in radian, theta रेडियनमा नै हुनुपर्छ। यदि डिग्री र ग्रेडमा छ भने पहिला रेडियनमा कन्भर्ट गरेर यो रिलेसन एप्लाई गर्न सकिन्छ। त यही छ फर्मुला, यो फर्मुलालाई नोट गर्नुहोस्। यही फर्मुलामाथि यो टोटल एक्सर्साइज कम्प्लिट भइहाल्छ, एउटै छ। ल, यो नोट गरिसकेपछि म यसलाई मेटिदिरहेको छु र एक्सर्साइजमा हेर्नुहोस् डाइरेक्ट। र एक्सर्साइजमा के भनिरहेछ 1 को भेरी सर्ट क्वेश्चनमा। ल, यो बुकको पिडिएफ तपाईलाई भिडियोको डिस्क्रिप्सनको लिङ्कमा पाइहाल्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ या अर्को कुनै बुक छ भने त्यहाँबाट गर्नुहोस्, हुँदैन जुन कुरा सोध्न सक्नुहुन्छ। ल, भेरी सर्ट क्वेश्चन 1 को नम्बरमा भनिरहेको छ, write down the relation between central angle and radius and length of arc. यो तिनटैको बिचमा रिलेसन हेराउनु छ त के लेख्ने? Theta is equal to L by R, यो रेडियन। यो 1 को ए नम्बरको लागि भयो। 1 को बी नम्बरमा भनिरहेको छ theta is equal to L by R छ भने एल, आर र थिटाको सिम मिनिङ लेख्नुहोस्। थिटा के हुन्छ? थिटा भनेको एंगल सबस्टेन्डेड एट सेन्टर या सेन्ट्रल एंगल। एल भनेको के हुन्छ? लेन्थ अफ आर्क र आर भनेको रेडियस अफ the circle हुन्छ। बी नम्बरमा भनिरहेको छ if theta is equal to pi by 2 radian, r is equal to 7, find the length of arc. ल, यो सी नम्बर हेरिहाल्नु। सी नम्बरमा भनिरहेको छ if theta is equal to pi c by 2, r is equal to 7 centimeter, find the length of arc. Find the length of arc. हेर्नुहोस् कसरी गर्ने, सोलुसन लेख्नुहोस्। हामीलाई थाहा छ theta is equal to pi by 2 छ, आर भनेको 7 सेन्टिमिटर छ र एल भनेको थाहा छैन भने we have के लेख्ने? Theta is equal to L by R radian. थिटाको ठाउँमा के लेख्न सकिन्छ? पाई बाई 2 रेडियन र एल भनेको एल को ठाउँमा एल, आर भनेको 7 सेन्टिमिटर, यो रेडियन, रेडियन र रेडियन क्यान्सल हुन्छ, यहाँ बच्यो पाई बाई 2 र यो तल जुन 7 छ यता आएर मल्टिप्लाई गर्छ र यता एल बच्यो। त्यसपछिको कुरा हेर्नुहोस्, अब यो एल is equal to पाईको ठाउँमा लेख्न सक्छु 22 अपन 7, तल 2 ले अलरेडी डिभाइड छ, यो 7 सेन्टिमिटरलाई 7 सेन्टिमिटर, 7 7 क्यान्सल हुन्छ, 7 7 क्यान्सल हुन्छ, कति बच्यो? यो यसरी क्यान्सल हुन्छ, therefore L is equal to 11 centimeter आयो एन्सर, यानि कि लेन्थ अफ आरको भ्यालु 11 सेन्टिमिटर। डी नम्बरमा पनि त्यही कुरा छ, फाइन्ड the central angle, यहाँ थिटा नै फाइन्ड गर्नु छ र ई नम्बरमा भनिरहेको छ फेरि लेन्थ अफ आर्क फाइन्ड गर्नु छ। यो डी ई 1 को भेरी सर्ट क्वेश्चन छ, 1 को ए नम्बरदेखि ई नम्बरसम्म यो आफै ट्राई गर्नु होला, हुँदैन भने सोध्न सक्नुहुन्छ कमेन्ट। र 2 नम्बर हो सर्ट क्वेश्चनको पालो, सर्ट क्वेश्चन हेरिहाल्नु, यो मिल्ने मेथड। ल हेर्नुहोस्, अब सर्ट क्वेश्चन आयो। सर्ट क्वेश्चन्स 2 को ए नम्बरमा भनिरहेको छ find the angle, find the length of arc which subtended an angle of pi c by 2 at the center of the circle, at the center of the circle of radius 25 centimeter. र यहाँ पाई भनेको पाईलाई युज गर्न सकिन्छ 22 बाई 7, यो दिएछ हामीलाई कन्डिसन। ल हेर्नुहोस्, यहाँ के गर्नु छ? लेन्थ अफ आर्क फाइन्ड गर्नु छ। सोलुसन लेख्ने यहाँ सेन्ट्रल एंगल चाहे एंगल सबस्टेन्डेड एट लेख्ने, एंगल सबस्टेन्ड एट सेन्टर Theta is equal to already रेडियनमा नै गिभन छ, रेडियनमा गिभन छ भन्ने काम भयो। रेडियनमा गिभन नभएको बेला यसलाई पहिला रेडियनमा कन्भर्ट गरिदिनु, ठिक छ। एङ्गल सबटेन्ड भयो। रेडियस अफ the circle कति छ? Circle r is equal to छ 25 सेन्टिमिटर र यहाँ सोधिरहेको छ length of arc। Length of arc L is equal to what? Formula लगाउने, we have theta is equal to L by R radian, ठिक छ। थीटाको ठाउँमा के लेख्ने? पाई रेडियन बाई 2 र यहाँ एल को ठाउँमा एल, आर को ठाउँमा 25 सेन्टिमिटर, यहाँ माथि रेडियन, रेडियन र रेडियन क्यान्सल हुन्छ, यहाँ बच्यो पाई, पाईको ठाउँमा 22 अपन 7 र यो 1 अपन 2, तल 2 छ भने तल 2 लेख्नुपर्छ, is equal to लेन्थको length upon 25 centimetre. यो यता डिभाइडमा छ, यता आएर मल्टिप्लाई गर्छ भने यो भयो 22 अपन 7 2 जा 14 र त्यताबाट त्यो 25 आएर मल्टिप्लाई गर्छ, is equal to L. Therefore L is equal to यसलाई क्यालकुलेट गर्ने, क्यालकुलेटर लिएर एन्सर जुन आउँछ त्यहीँ लेखिदिनु, 22 into 25 divided by 14, यहाँ 39.28 आयो, 39.28 सेन्टिमिटर। टूको ए नम्बर भयो। टूको बी नम्बरमा भनिरहेछ find the length of arc which subtended at angle of 120 degree at the center of circle of a radius. ल टूको बी नम्बर पनि हेरिहाल्नुहोस् र सी नम्बर जुन छ त्यो एउटा आफैसँग गर्नु होला। टूको बी नम्बरमा भनिरहेछ find the length of arc which subtend at angle of 120 degree at the center of circle. At the center of circle and the radius is 21 centimeter. ल क्वेश्चन मैले लेखेँ, क्वेश्चन पनि भयो र यताबाट मात्र मेटिदिन्छु भने सोलुसन पनि भइहाल्छ। यति काम हटाए, बी नम्बर पनि भयो। ल हेर्नुहोस्, बी नम्बरमा भनिरहेको छ find the length of arc which subtend an angle of 120 degree at the center of circle and radius is 21 centimeter. ल हेर्नुहोस्, एङ्गल सबटेन्डेड कति दिएछ 120 डिग्री, तर हामीलाई यहाँ डिग्रीमा चाहिँदैन, चाहिने केमा हो? रेडियनमा। त यो पहिला 120 डिग्रीलाई रेडियनमा कन्भर्ट गरिहाल्नुहोस्। रेडियनमा कन्भर्ट गर्नको लागि के फर्मुला हुन्छ? यही हो। हेर्नुहोस् त यहाँ के पढेका छौँ, 90 degree is equal to pi radian by 2, 180 degree is equal to pi radian, 1 radian is equal to 180 degree by 1 डिग्रीको value निकाल्नु पर्यो। 1 degree is equal to pi radian by 180। ल त्योसँग मल्टिप्लाई गराए, यो रेडियनमा गयो। हेर्नुहोस्, यसले र यसले काट्न सकिन्छ, माथि 60ले काट्दाखेरि 2 र 3, यानि कि 2 पाई रेडियन बाई 3 आयो रेडियनमा एङ्गल। रेडियस दिएछ 21 सेन्टिमिटर र लेन्थ अफ आर्क सोधेको छ। र थिटाको ठाउँमा थिटाको भ्यालु लेख्ने, कति आयो? 2 pi radian by 3, length of आरको ठाउँमा लेन्थ, आरको ठाउँमा 21 सेन्टिमिटर, यो पनि रेडियनमा, रेडियन र रेडियन क्यान्सल भइहाल्छ, सेम युनिट छ। अब यता बच्यो 2 pi by 3 into 21 centimeter is equal to L. अब L is equal to भइहाल्छ, हेर्नुहोस् यहाँ 7 ले जान्छ भने 2 7 जा 14, पाईको भ्यालु के भइहाल्छ 22 अपन 7 र सेन्टिमिटरको सेन्टिमिटर, यहाँबाट काट्दाखेरि यो भयो 2। Therefore L is equal to 22 2 जा 44 centimeter. Answer तल हेन्स लेखिदिनु होला, hence the required length of arc yeah length of arc is this. Hence आफै लेख्न सिक्नुहोस्। र सी नम्बरमा भनिरहेको छ find the length of arc of a circle of radius 21 centimeter if the angle subtended at the center by arc 30 degree. हेर्नुहोस्, यहाँ रेडियस 21 सेन्टिमिटर दिएछ र length of the angle radius दिएछ 21 सेन्टिमिटर र एंगल दिएछ 30 डिग्री। यहाँ थियो 120 डिग्री, बस यतिकै फरक छ, त्यहाँ 30 डिग्री छ। सेम प्रोसेस गर्नु होला, सी नम्बर पनि भइहाल्छ। 3 नम्बर हेरिहाल्नुहोस्। 3 नम्बरको ए नम्बर हेरिहाल्नुहोस्, भनिरहेको छ फाइन्ड the radius. ल मैले यो मेटेँ। 3 नम्बरमा भनिरहेको छ find the radius of the circle, find the radius of circle of an arc of length 44 centimeter, 44 centimeter subtended at angle, subtend an angle of 20 degree at the center. भनिरहेको छ find the radius of circle of an arc of length 44 centimeter, of arc of length 44 centimeter subtended at the angle at 20 degree, find the center at the center. ल क्वेसन ठिक छ, एन्सर सोलुसन हेर्नुहोस्। भनिरहेको छ फाइन्ड the radius, radius find गर्नु छ पहिला, सोलुसन हेर्नुहोस्। रेडियस फाइन्ड गर जब कि लेन्थ अफ आर्क 44 सेन्टिमिटर छ र एंगल सबटेन्ड कति गरेको छ सेन्टरमा 20 डिग्री। यहाँ लेख्ने angle subtend at center theta is equal to 20 degree. डिग्रीलाई केमा कन्भर्ट गर्ने? रेडियनमा। त डिग्रीलाई कन्भर्ट गर्नको लागि रेडियनमा यहाँ छ 20 into pi radian by 180। यो टोटल गइहाल्छ रेडियनमा। हेर्नुहोस् यहाँ कट्यो, 20लाई काट्दाखेरि यता कति भइहाल्छ 549, पाई बाई 9 रेडियन भइहाल्छ। ल हेर्नुहोस् एंगल सबटेन्डेड भयो। त्यसपछि दिएछ आर्क अफ लेन्थ, त यहाँ लेख्ने length of arc L is equal to के छ 44 सेन्टिमिटर। अर्को भनिरहेको छ फाइन्ड the radius, यहाँ लेख्ने radius of circle R is equal to what? अब लेख्ने we have theta is equal to L by R radian. ठिक छ, थीटाको ठाउँमा के लेख्ने पाई बाई 9 रेडियन र एल को ठाउँमा 44 सेन्टिमिटर र आर को ठाउँमा आर। हेर्नुहोस् रेडियस रेडियस क्यान्सल हुन्छ, गयो काम। यहाँ बच्यो पाई र 9, यहाँ बच्यो 44 सेन्टिमिटर अपन रेडियस। ल हेर्नुहोस् यसलाई गर्नको लागि क्रस मल्टिप्लाई गराइने, त यो भइहाल्छ आर पाई या पाई आर, पाई आर र 9 इन्टु 44 गरेपछि यहाँबाट भइहाल्छ 396 सेन्टिमिटर। ल हेर्नुहोस् फर्दर यहाँ हेरिहाल्नुहोस् are is equal to, अब हेर्नुहोस् त यो पाईको ठाउँमा लेख्न सकिन्छ 22 upon 7, R is equal to 396 centimeter. यो 7 गएर उता मल्टिप्लाई गर्छ र 22 डिभाइड, त यो 7 आएर मल्टिप्लाई गर्यो र 22 आएर divide centimeter centimeter. Therefore R is equal to into 7 divided by 22।
यो आयो 126 सेन्टिमिटर। तल लेख्ने hence the radius of the circle, hence the radius of the circle is 126 centimeter. 3 को ए नम्बर पनि भयो। 3 को बी नम्बर हेरिहाल्नुहोस्। 3 को बी नम्बरमा भनिरहेछ find the radius of circle if arc length 33 र subtended angle 30 degree at the center. Same question छ, आर्क लेन्थ मात्र 33 डिग्री छ र एंगल सबटेन्डेड 30 डिग्री छ, बाँकी सब काम सेम छ। यहाँदेखि भ्यालु मात्र अलग राख्दैन, क्यालकुलेट गरेर निकाल्दैन। र सी नम्बर हेर्नुहोस्। सी नम्बरमा भनिरहेको छ how long is the radius of circle. ल यो हेरिहाल्नुहोस्, पुरा सेम नै हो। भनिरहेको छ 3 को सी नम्बरमा how long is the radius of the circle if an arc length, how long is the radius of circle if an arc length of 35 centimeter subtend an angle of 60 degree at the center. ल हेर्नुहोस् सोलुसन पछि भनिरहेको छ त्यही कुरा, रेडियस सोधेको हो। How long is the radius, radius कति हो अफ the circle जसको सबस्टेन्डेड एंगल कति छ, 60 डिग्री छ। यो सबै मिलिमिटर। र हेर्नुहोस् 60 डिग्रीलाई के लेख्न सकिन्छ, 60 into pi radian by 180। यो रेडियन यहाँ गयो, यानि कि कति भयो पाई बाई 3 रेडियन। र भनिरहेको छ लेन्थ अफ आर्क दिएछ तपाईलाई 35 सेन्टिमिटर र रेडियस सोधेको हो, त्यही काम गर्ने। ल हेर्नुहोस् यहाँ के लेख्ने, ठिटाको ठाउँमा लेख्ने पाई बाई 3 यो रेडियन र यलको ठाउँमा लेख्ने 35, आर को ठाउँमा आर पनि रेडियन, रेडियन रेडियन क्यान्सल भयो, पाई बाई 3 यहाँ भयो 35 centimeter by R. Cross multiply गराउँदाखेरि यो भइहाल्छ पाई आर र 35 इन्टु 3 भइहाल्छ, यो भइहाल्छ 35 इन्टु 3 जुन कि हो 105। यो भयो 105 सेन्टिमिटर। ल हेर्नुहोस् यहाँबाट आर को भ्यालु भइहाल्छ 105 into 7 by 22 centimeter. Therefore r is equal to, अब क्यालकुलेट गर्ने, into 7 divided by 22, यो आयो 33.409 सेन्टिमिटर। र तल लेख्ने hence the required radius of circle R is 33.409 centimeter. 3 को सी नम्बर पनि भयो, 3 नम्बर खतम। अब 4 नम्बर हेरिहाल्नुहोस्। 4 नम्बरमा भनिरहेछ, ल हेर्नुहोस् 4 नम्बर, 4 नम्बरमा भनिरहेछ find the angle in the degree subtended by an arc of 25 centimeter at the center of circle whose radius is 7 centimeter. ल हेर्नुहोस् 4 को ए नम्बरमा भनिरहेछ find the angle in degree, डिग्रीमा सोधिरहेछ। ल find the angle in degree subtended by an arc of 25 centimeter at the center of the circle, at the center of circle whose radius is 7 centimeter. Question छ, find the angle in degree subtended by an arc of 25 centimeter at the center of the circle whose radius is 7 centimeter. ल हेर्नुहोस्, यसपछि एङ्गल फाइन्ड गर्नु छ त यहाँ लेख्ने सोलुसन लेख्ने एक नम्बरमा angle subtended at the center theta is equal to what, यो हामीलाई थाहा छैन। र अर्को के दिएछ, length of arc, degree subtended by arc यति दिएछ त length of arc L is equal to छ 25 सेन्टिमिटर। त्यसपछि रेडियस पनि दिएछ त रेडियसलाई लेख्ने radius of the circle, radius of the सर्कलको value कति दिएछ, r is equal to 7 centimeter, r is equal to 7 centimeter. त्यसपछि लेख्ने we have theta is equal to L by r in radian. ल थीटाको ठाउँमा थीटा नै रहन दिनुहोस्। L भनेको कति हो 25, r भनेको 7, दुईटै सेन्टिमिटरमा छ, यो रेडियन, ठिक छ। अब हेर्नुहोस् थीटा is equal to भइहाल्छ 25 बाई 7 रेडियन। रेडियनमा चाहिँदैन हामीलाई, चाहियो केमा, डिग्रीमा। डिग्रीमा कन्भर्ट गर्नको लागि हेर्नुहोस् थीटा is equal to 1 रेडियनलाई डिग्रीमा कन्भर्ट गर्नको लागि के भइहाल्छ 180 डिग्री बाई पाई, मल्टिप्लाई गराउने यहाँ 25 by 7 into 180 degree, 180 degree by पाईसँग multiply गराउने त थीटा is equal to जति आउँछ त्यो डिग्रीमा हुन्छ। हेर्नुहोस् यो भयो 22, यो 25 बाई 7 इन्टु यसको 22 तल रह्यो, 7 माथि आउँछ, इन्टु 180 डिग्री भइहाल्छ। यो 7ले 7लाई क्यान्सल गरिदियो, therefore theta is equal to 25 बचेछ, तल 22 बचेछ, इन्टु 180 डिग्री बचेछ। क्यालकुलेट गर्ने र लेखिदिने। थीटा is equal to के भइहाल्छ अब हेर्नुहोस्, 25 divided by 22 into 180 र यो फ्र्याक्सनमा आइरहेछ 204.54 डिग्री। डिग्रीमा पोइन्टमा छ भने यसलाई मिनट र सेकेन्डमा कन्भर्ट गरिदिने, त्यति त पढेका छौँ हामी। ल therefore theta is equal to यो सबैको अगाडि अर लेख्ने OR, यो सबै जहाँ जहाँ म छोडेछु त्यहाँ त्यहाँ तपाईँहरू लेख्नु, यो छुटिहाल्छ के। ल हेर्नुहोस् यो भइहाल्छ 204 degree plus 0.54 degree, theta is equal to 204 degree plus यहाँ के भइहाल्यो 0.54लाई मिनटमा लग्नको लागि डिभाइडेड बाई 60 डिग्री मिनट, यो मिनट भइहाल्छ। अब थीटा is equal to के आयो 204 डिग्री। यहाँसम्म पनि लेखे कुनै गल्ती हुँदैन, यहाँ पनि ठिक छ, तर यो गरिदियो भने राम्रो हो। र प्लस यसलाई क्यालकुलेट गर्नुहोस् कति हुन्छ, 0.54 डिभाइडेड बाई 60, यहाँ 54 एकछिन एकछिन, मिस्टेक। यो डिग्रीबाट मिनेटमा कन्भर्ट गर्नको लागि मल्टिप्लाई गराउनु पर्छ, डिभाइड होइन। 60 मिनट। अब यसलाई क्यालकुलेट गर्नु, 0.54 इन्टु 60, यो भयो 32.4 मिनट। त हेर्नुहोस्, थिटा is equal to के भइहाल्छ? 204 degree 32 minute plus यो भयो 0.4 into 60 second. Therefore, theta is equal to 204 degree 32 minute, 32 minute र यो सेकेन्ड कति भयो? 60 इन्टु 0.4, 24। यही भयो हाम्रो रियल एन्सर। यो यति नोट गर्नुहोस्। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। फोरको बी नम्बरमा भनिरहेको छ, find the angle subtended by an arc of 121 centimeter at the center of the circle whose radius is 70 degree. यो पनि सेम यस्तै हो। यहाँ मात्र आर्कको दिएछ 121 र रेडियसको ठाउँमा दिएछ 70 सेन्टिमिटर। सेम कुरा हो, यो आफै गर्नु होला। सी नम्बर हेर्नुहोस्, calculate the central angle in degree intercepting an arc length यति सेन्टिमिटर इन सर्कल with radius. ल, यो सी नम्बर हेरिहाल्नुहोस्। If the C number पनि त्यही हो, सेन्ट्रल एङ्गल नै सोधिरहेछ तर डिग्रीमा सोधेको छ। सेन्ट्रल एङ्गल सोधिरहेछ तर डिग्रीमा। यस्तै गर्ने हो सेम। अब बी नम्बरमा डिग्री भनेको छैन भने त्यो रेडियनमा पनि निकाल्न सक्नुहुन्छ, त्योसँग कुनै मिस्टेक हुँदैन। जब जहाँ भनिदिएछ डिग्रीमा त यहाँसम्म गर्ने, रेडियनमा आयो, रेडियनबाट डिग्रीमा कन्भर्ट गर्नको लागि कन्भर्ट गर्ने, यहाँसम्म लेखिदिने। यो पोर्सन एक्स्ट्रा हो, एन्सर मिलाउनको लागि गरिएको हो। यो नगरे पनि केही फरक पर्नेवाला छैन, तर गरिदियो भने बेस्ट हो, किनभने यसरी डिग्रीमा डिग्रीलाई मेजर गर्न फ्रेक्सनमा मेजर गरिँदैन, डेसिमलमा, तर मिनेट र सेकेन्डमा मेजर गर्न सकिन्छ। यो पनि गर्न सकिन्छ तर त्यो गाह्रो हो र मिनेट र सेकेन्डमा मेजर गर्नको लागि सिम्पल हुन्छ, त्यहाँ दिएको हुन्छ। ल, एउटा डी नम्बर हेरिहाल्नुहोस्। बी नम्बर र सी नम्बर आफै गर्नु होला। यो डी नम्बर म गरिदिइरहेको छु, त्यसपछि फिफ्थ नम्बर। यो मेट्नु पर्दैन लागिरहेको छ। Find if the end, ल यो अर्कै छ अलिक। If the end of a pendulum, if the end of pendulum 80 centimeter long describe an arc of length 12 centimeter on swimming, find the angle at the center, find the angle at the center. हेर्नुहोस् सोल्युसन। ल यहाँ एड गरिदिए angle subtended at the center theta is equal to what? Length of arc कति दिएछ? यो दिएछ 12 सेन्टिमिटर। त्यसपछि दिएछ if 80 centimetre, पेन्डुलमको लेन्थ भनेको यो त यो भयो 80 centimeter. If the end of pendulum is 80 centimeter, ल यहाँ हेरिहाल्नुहोस्, अलि यस्तो हुन्छ। यो मैले मेटेँ, यसको काम रहेन। हेरिहाल्नुहोस्, भनिरहेको छ एउटा घडी छ, यो घडीमा 80 सेन्टिमिटर लङको एउटा पेन्डुलम छ। त पेन्डुलम भनेको के हुन्छ? यसरी पेन्डुलम हुन्छ, मिनेटको, हावरको र सेकेन्डको पेन्डुलम। अब भनिरहेछ यसले के गरिरहेछ, लेन्थ अफ आर्क यानि कि 12 सेन्टिमिटर लेन्थ कभर गरिरहेछ। हेर्नुहोस्, यो पेन्डुलम यसरी चल्ने हो, पेन्डुलम चल्ने हो यसरी, त यसरी चल्यो कहीँ 12 सेन्टिमिटरसम्म। त यो भयो हाम्रो 12 सेन्टिमिटर। त लेन्थ अफ आर्क यो रेडियस कति भयो? 80 सेन्टिमिटर। त रेडियसको ठाउँमा लेख्ने 80 सेन्टिमिटर र लेन्थ अफ आर्क भयो 12 सेन्टिमिटर। फिगर मात्र बुझ्नको लागि बनाएको, त्यो कम्पलसरी छैन, जरुरी छैन त्यसो। ल, यहाँ थिटाको ठाउँमा थिटा र लेन्थ अफ आर्क भनेको, ल लेन्थ अफ आर्क भनेको कति छ? 12 सेन्टिमिटर, रेडियस भनेको 80 सेन्टिमिटर, यसको radian theta is equal to यसलाई काट्यो भने कति भइहाल्छ? 4ले काट्दाखेरि माथि भइहाल्छ 3 र 4ले तल काट्दाखेरि 20 रेडियन भयो। यति रेडियन हामी डिग्रीमा निकालिदिने। हेर्नुहोस्, theta is equal to 3/20 into 180 degree by pi. रेडियनबाट डिग्रीमा कन्भर्ट गर्नको लागि यहाँ छ फर्मुला, त्यहीँ लगा। अब थिटाको भ्यालु के भयो? 3/20 इन्टु यो 7/22, किनभने पाई तल छ, इन्टु 180। हेर्नुहोस्, एउटा जिरोले एउटा जिरोलाई काट, यसले काट्यो भने यहाँ भयो 9 डिग्री। ल हेर्नुहोस्, त्यसपछि के गर्नु होला, यहाँ आइहाल्नुहोस्। Theta is equal to 3 into 7 into 9 degree by 22 छ। थिटाको भ्यालु यसलाई क्यालकुलेट गरेपछि कति भइहाल्छ? हेर्नुहोस्, यसलाई क्यालकुलेट गरेपछि यो भइरहेछ 8.59 डिग्री। ल हेर्नुहोस्, अब यसलाई पनि मिनट र सेकेन्डमा गरिदिनुहोस्। त 8 degree plus 0.59 degree छ भने यसलाई मिनटमा कन्भर्ट गर्नको लागि 60 मिनट। त यो भयो 8 degree plus 0.59 into 60, यो भयो 35 minute plus 0.4 into 60 seconds. एकैचोटिमा डाइरेक्ट गरिरहेको छु, त्यसरी गर्न सकिन्छ। 8 degree plus 35 minutes plus 0.4 into 60, यो आयो 24 सेकेन्ड्स। देयरफोर थिटाको भ्यालु हामीले कति आयो? 8 डिग्री 35 मिनट र 24 सेकेन्ड्स। यही भयो रिक्वायर्ड एन्सर। हेन्स लेखिदिनु होला ल्याङ्ग्वेज मिलाएर। ल हेर्नुहोस्, यसपछि रहेको छ हाम्रो 5 नम्बर। 5 नम्बरमा भनिरहेको छ find the angle between minute hand and the hour hand in radian at 3 o'clock, at 8 o'clock, at 4 o'clock. यो तिनवटा सोधेछ। त्यहाँ हेर्नुहोस्, पहिला एउटा साइडमा पेन्डुलम बनाउने, यो ए नम्बरको लागि म सोल्युसन गरिरहेको छु। एउटा साइडमा पेन्डुलम बनाउने अलि, यहाँ 12 हुन्छ, यहाँ 6 हुन्छ, यहाँ 3 हुन्छ, यहाँ 9 हुन्छ। पेन्डुलममा यस्तै त हुने हो, पेन्डुलम वाचमा यस्तै हुने हो। र हेर्नुहोस्, भनिरहेको छ 3 ओ क्लकमा कति डिग्रीको एङ्गल बन्छ, त यो त यहाँ हुन्छ, 3 ओ क्लकमा मिनट ह्यान्ड त्यहाँ हुन्छ र हावर ह्यान्ड यहाँ हुन्छ। एउटा अलिक ठुलो हुन्छ, एउटा अलिक सानो हुन्छ, त्यसैले यस्तो बनाएँ। ल हेर्नुहोस्, यहाँ लेख्ने at 3 o'clock, at 3 o'clock hour hand at minute hand, पहिला लेख्ने MINUT, minute hand at will be at, minute hand will be at 12 and hour hand will be at 3. यहाँ लेख्ने now in 12 hour Hour hand 12 hour, hour hand in 12 hour, hour hand makes 360 degree. त्यसपछि लेख्ने in 1 hour, hour hand makes कति डिग्री हो? 360 degree by 12 is equal to 30 degree. र हेर्नुहोस्, यिनीहरूको बिचमा कति आवरको ग्याप छ? यो 1 हो, यो 2 हो। 12 देखि मिनट, 12 देखि 3 को बिचमा कति आवरको ग्याप छ? 3 आवरको। त हामी 3 आवरको लागि एङ्गल निकालिहाल्ने। लेख्ने यहाँ in 3 hour, hour hand makes 30 degree into 3 is equal to 90 degree को एङ्गल बनाउँछ। र रेडियनमा चाहियो, एङ्गल चाहियो हामीलाई रेडियनमा। यहाँ लेख्ने now in radian, 90 डिग्रीलाई कति रेडियन लेख्न सकिन्छ त? 90 डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नको लागि पाई सी बाई 180 लाई पाई रेडियन बाई 180। यसलाई क्यालकुलेट गरेर कति आयो? Pi c by 2 radian. यही हुन्छ radian, angle between hour and minute hand at 3 o'clock. यस्तै यो बी नम्बर पनि र ए नम्बर पनि गर्न सकिन्छ, सेम यस्तै प्रोसेस हो। जब मात्र आवरको कुरा छ, यहाँ मिनेट आएको छैन भने मात्र एउटै पेन्डुलमले मुभ गर्छ, आवर ह्यान्डको पेन्डुलमले, त यसलाई यसरी गर्न सकिन्छ। र अर्को कुरा, जब पेन्डुलम मिनेटमा हुन्छ, 2 बजेर 30 मिनट, 2 बजेर 45 मिनट, 2 बजेर 10 मिनट यस्तो हुन्छ भने त्यसको लागि एउटा फर्मुला पनि छ र अर्को टेक्निक पनि छ, जुन कि लङ क्वेसनमा पर्छ। त लङ क्वेसनमा आएपछि म सिकाउँछु त्यसमा। ल, thank you, आजको लागि यति नै। अर्को लङ क्वेसनको लागि भिडियो अर्को बन्छ।